वैदेशिक रोजगारीमा विभिन्न देशमा आकर्षक तलब र सुविधाको प्रलोभन देखाई ठगी गर्ने, नक्कली सर्टिफिकेट बनाई मानव तस्करी गर्ने गिरोह नै सक्रिय रहेको भन्दै विभिन्न समयमा विभाग र प्रहरीहरूले आम सर्वसाधारणलाई सचेत गराउँदै आइरहेको छ। तर पनि यो ठगीको धन्दा अझै रोकिएको छैन। आम सर्वसाधारणले दर्जनौंको संख्यामा खुलेका मेनपावर कम्पनीहरू कुन चाहिँ भरपर्दा हुन् भन्ने बारे थाहा नपाउँदा बेला बखत प्रलोभनमा परी ठगिएका पनि छन्। बेला बखत अनुगमन गरे पनि पैसा र पावरका भरमा खुलेका एजेन्सीहरूको बजारमा बिगबिगी नै छ। पछिल्लो समय वैदेशिक रोजगार विभागले ललितपुरको कुपन्डोल स्थित एयर किङ्स प्लेसमेन्ट प्रालीमा छापा मारेको छ। उक्त मेनपावर कम्पनीले नियम विपरीत संयुक्त अरब इमिरेट्सको दुबईमा कामदार पठाउन भन्दै अन्तर्वार्ता लिइरहेको उजुरी परेपछि शुक्रबार नै विभागले छापा मारेको हो। दुबईको स्पार्क सेक्युरिटी गार्डका लागि कामदारको माग भएको भन्दै कम्पनीले ललितपुर सहित देशका विभिन्न स्थानमा रहेका शाखा कार्यालयबाट जान इच्छुक युवाहरूसँग 5 देखि 6 लाख रुपैयाँसम्म माग गरेको पनि खुल्न आएको विभागका एक अधिकारीले जानकारी दिएका छन्। मेनपावरले 200 जनाका लागि डिमान्ड आएको भने पनि त्यसको नेपाली दूतावास र कुनै पनि निकायबाट प्रमाणीकरण नगराएको देखिएको विभागका ती अधिकारीको भनाइ छ। अधिकारीका अनुसार यसबारे मेनपावरको सम्पर्कमा आएका युवाहरूले विभागमा दिएको उजुरीका आधारमा छापा मारिएको हो। छापा मारेर विभागको टोलीले कागजात, केही स्थान पासपोर्ट र कम्प्युटर समेत नियन्त्रणमा लिएको छ। तर युवाहरूबाट मेनपावरले 6 लाखसम्म लाग्ने भन्दै सुरुमा 2 लाख रुपैयाँ जम्मा गराउन थालेपछि विभागमा उजुरी परेको थियो। विभागले छापा मारेसँगै तत्कालका लागि सो अन्तर्वार्ता रोकिएको छ। विभागले केही मेनपावरको पोखरा कार्यालयमा समेत छापा मारेको बताइएको छ। विभागका महानिर्देशक डन्डुराज घिमिरेले पोखरासँगै ललितपुरको कार्यालयमा छापा मारिएको पुष्टि गरेका छन्। विभागको टोलीले छापा मार्न जाँदा केही समय कर्मचारीलाई गेट बाहिरै राखिएको खुलेको छ। लक सिस्टम सहितको गेटका कारण विभागको टोली सहज रूपमा भित्र प्रवेश गर्न पाएका थिएनन्। त्यसपछि भित्र टोली प्रवेश गर्दा 4-5 जना मात्रै थिए। त्यो क्रममा मेनपावरका कर्मचारीहरू आवश्यक कागजात लुकाएको हुन सक्ने विभागको आशंका छ, जसका कारण विभागको टोलीले केही पासपोर्ट र केही सम्बन्धित कागजात मात्रै फेला परेको बताइएको छ। गत वर्ष बढी कामदारलाई वैदेशिक रोजगारीमा पठाउने मेनपावरका रूपमा एयर किङ्स चिनिएको छ। उसले 4014 जनालाई वैदेशिक रोजगारीमा पठाएको विभागको तथ्याङ्कमा उल्लेख छ। विदेश जाने प्रक्रियामा रहेका वा जान चाहनेहरूले आफू कुन कम्पनी र देश जान लागेको हो त्यसबारे थाहा पाउन जान्न पहिलो त जरुरी छ। त्यसपछि आफू जान लागेको कम्पनी र उक्त कम्पनीको डिमान्डहरू नेपाली दूतावास र कुनै पनि निकायबाट प्रमाणीकरण भए नभएको पत्ता लगाउन जरुरी छ।